So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। उठेर र टक्क म त काममा हिँड्न बितिसक्यो होइन। अहिले चाहिँ म सिधै निस्किनु पर्ने हुन्छ काममा। ढिलो भइसक्यो गाइज, ढिलो भइसक्यो। यहाँ बसेर फोन चलाइरहेँ, टाइम बितेको थाहै भएन, ढिलो भइसक्यो। अब सिधै निस्किनु पर्ने हुन्छ काममा। ल त गाइज सकियो काम, काम साम सकाएर टक्क आइसकेँ म चाहिँ रुममा। कति चाँडो सकिन्छ क्या काम, यस्तो चाँडो सकिन्छ, यस्तो चाँडो सकिन्छ काम है। फ्याट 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 दिन बित्दैछ क्या, बित्दैछ क्या दिन त, लास्ट चाँडो बितिरहेछ दिन। अब टक्क गाइज होइन रुममा जानुपर्ने हुन्छ, एकछिन बस्नु पऱ्यो, रेस्ट गर्नु पऱ्यो। अब काममा त बाहिर डेलिभरी गरेर त भोक्का भोक्का भइसक्यो गाइज। म अलिकति घाटामा जानु लागिसकेँ है, आजकल अलिकति झ्याउ भइरहेछ। अब रुममा गएर एकछिन टक्क बसेर अनि निस्किनु पर्ने हुन्छ बाहिर। आज फेरि वर्कआउट गर्नु कि नगर्नु जस्तो भएर जिउ दुखेर उल्का भएको छ भने उल्कै भएको छ क्या जिउ दुखेर। ढाडसाड मालिस गरिदिने मान्छे भयो भने हुन्थ्यो, अब कसको मालिस गरिदिने, कसले मालिस गरिदिने। ल गाइज म चाहिँ टक्क बाहिर निस्किसकेँ होइन। डेस्टिनेसन त अब मेरो यही हो है, ठाउँ यही हो, यही पार्क हो। यही पार्कमा अलिकति लाइट साइट छ, यही पार्कमा अलिअलि एक्सर्साइज गर्नलाई मिल्ने वातावरण छ, यही पार्कमा हावापानी राम्रो छ होइन, अरू ठाउँमा भन्दाखेरि यही पार्कमा राम्रो छ। त्यो भएको कारणले म चाहिँ प्रायः जहिले यहीँ आउँछु गाइज होइन। यो ठाउँ पनि राम्रो लाग्छ मलाई जे होस्, किनकि आइरहेर यो काम गरे जस्तो हुन्छ कि एउटा बानी परे जस्तो भइसक्यो मलाई यो ठाउँ पनि होइन। कस्तो भने अब काममा पनि जति काम गरिरह्यो त्यति बानी लाग्ने हो होइन। जे काम पनि गरिरह्यो भनेदेखि बानी हुने रहेछ क्या, आदत हुने रहेछ क्या त्यो कुरा चाहिँ। यति कुरा चाहिँ मैले बिस्तारै बुझिरहेको छु गाइज होइन। म यदि एक दिन एक ठाउँमा जाने, एक दिन एक ठाउँमा जाने, एक दिन एक ठाउँमा जाने गरे भएदेखि मैले ठ्याक्क माइन्डसेट गरेर के गर्नु, मैले गर्नुपर्ने एक्सर्साइज म गर्दिनँ थिएँ होला होइन। तर जहिले यो पार्कमा आउँछु, हिजो के गरेको थिएँ आज के गर्छु त्यसरी सोचेर म मिलाएर गर्दाखेरि चाहिँ ठ्याक्क मिल्दो रहेछ क्या गाइज, हुँदो रहेछ क्या होइन, हुँदो रहेछ क्या, अलिकति बानी आदत लाग्दो रहेछ यही कुरामा। ल हेर्नु त गाइज, एक एक दिनमा चेन्ज भएको छ यार यहाँ त। आज त यस्तो हालिसकेको छ झिलिमिली, बास नाइस देखिरहेको छ त्यो नयाँ घरहरू हेर्नु नि ल, यस्तो यस्तो घरहरू बनाएको छ कि नयाँ। यहाँबाट झन् दामी देखिने रहेछ ल, यस्तो घरै घर छ। जे होस् स्टेजहरू पनि छ यहाँ अगाडि, हो स्टेजहरू छ, केही न केही प्रोग्राम हुँदैछ गाइज यहाँ ल, चाँडै देख्न पाइन्छ। ल त गाइज वर्कआउट चाहिँ सकियो होइन। मलाई आज खासै गर्न चाहिँ मन लागेको थिएन वर्कआउट, किनकि अब धेरै दिन भइसक्यो गरे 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 भइरहेछ नि त। आजकल अब मलाई रुममा पनि बस्न सन्चो भएदेखि बस्न मन छैन क्या। मतलब भन्नु खोजेको कस्तो भने मलाई सन्चो छ भनेदेखि म रुममा बस्दिनँ, बिरामी भयो भनेदेखि जसरी पनि बस्नु पऱ्यो होइन। अलिकति सन्चो छैन टाइपको भयो भनेदेखि चाहिँ रुममै बस्छु, नत्र चाहिँ बाहिर निस्किन्छु गाइज म होइन। आज वर्कआउट गर्नै मन लागेको थिएन, कस्तो के अब यहाँ आएर अलिअलि यसो जिउसिउ तन्काउनु थालेँ, खुट्टा सुट्टा तन्काउनु थालेँ, ढाड रन्काउनु थालेँ होइन। आफै गर्न मन लाग्दिरहेको क्या वर्कआउट चाहिँ। टक्क गरेर सकिएर म निस्किसकेँ रुमको लागि। रुम त अब फर्किनु पर्ने हुन्छ होइन, रुम त जानु पऱ्यो नि। यहाँ पाइप हाल्नलाई यस्तो के हो यार, यसमा हिँड्न त मजा पो आउने रहेछ, तर हिँड्न नपाउने होला। यो तार करेन्ट सरेन्ट लगाएर रहेछ, टक्क यस्तो बनाएर गाइज होइन। ल त टक्क फर्किनु पर्ने हुन्छ। चिसो हावा लागिरहेछ, सर बतास होइन। टक्क यो हावा सँगसँगै आनन्दले रुमतिर जानुपर्ने हुन्छ गाइज। यस्तो आनन्दको, यस्तो हेर्नु त यो टक्क यस्तो आनन्दको ठाउँ त होइन। नेपालमा भयो भनेदेखि त यहाँ सेक्युरिटी 35 जनाले नै पुग्दैन नि, 35 जनाले नै पुग्दैन, 24 our security बस्नुपर्ने हुन्छ यहाँ त होइन। नेपालमा यस्तै सेम सेम भयो भनेदेखि त यहाँ अब अलिकति नमिल्ने भएर हो, नेपालमा त गाह्रो छ यार। हेर्दा हेर्दै यो मान्छे त गाइज होइन पुरै ओढ्नी सोड्नी लिएर आएर टक्क मस्त क्या, यस्तो चिसो झारमा हनरङ्ग सुत्न थालिसकेको छु। घरबाट ओढ्नी सोड्नी ल्याएर होइन, साइकलमा आएर टक्क साइकल छेउमा फ्यालिदिएर टक्क ओढ्नी ओढेर मस्त। अचम्म अचम्म छ यार मान्छेहरू, अचम्म अचम्म देख्न पाइन्छ गाइस। बाहिर निस्किनु पर्ने छ, अचम्म अचम्म देख्न पाइन्छ। म रनिङ गएको फाइदा चाहिँ गाइस होइन, यहाँ टक्क जेब्रा क्रसिङमा 1 सेकेन्ड 2 सेकेन्ड बाँकी छँदाखेरि चाहिँ म चाहिँ त्यहाँबाट ह्वात्तै आउनु सक्दो रहेछु क्या कुदेर। यति हो फाइदा, अरू केही फाइदै छैन। भोक यति लाग्छ, भोक घाटा त धेरै छ, फाइदा चाहिँ कम्ती नै छ गाइस। कुद्नु चाहिँ फाइदा कम्ती छ है, आफूलाई गाह्रो हुन्छ। घाटा हेर्नु है म कति भन्छु घाटा, आफूलाई गाह्रो हुन्छ, खुट्टा दुख्छ होइन, सुत्नलाई धेरै निन्द्रा लाग्छ, भोक धेरै लाग्छ, यता यस्तो गर्दा पनि दुख्छ, उस्तो गर्दा पनि दुख्छ होइन। फाइदा के छ? फाइदा अलिकति अब कसैले लखट्यो भने अलिकति फुत्त अगाडि जान सकिन्छ होइन फाइदा। अब यस्तो जेब्रा क्रसिङमा 2-3 सेकेन्ड बाँकी छ भने फुत्तै कटेर जान सकिन्छ होइन। अर्को फाइदा भने अब त्यही त हो नि, अब बिरालो सिरालोले लखट्यो भनेदेखि फुत्त अगाडि जान सकिन्छ। अब बाघ त अब हुँदैन यहाँ होइन, बाघ हुने ठाउँमा भयो भनेदेखि बाघले लखट्दाखेरि अलिकति बाघभन्दा अलिकति चाँडो कुद्न सकिन्छ। फाइदा चाहिँ त्यस्तो त्यस्तो छ, घाटा चाहिँ धेरै छ गाइस, घाटा धेरै छ क्या। कुद्नु चाहिँ खासमा राम्रो चाहिँ होइन है। फेरि भन्ठानेर सबजनाले त्यही सोचेर बसेका छन् क्या, सुत्ने नै त्यसरी के, ए के फाइदा छ र यार कुदेर के चाहिँ हुन्छ र, त्यसले कुदेर के नाप्यो, मैले कुदेर के नाप्छु। मान्छेको दिमागमा सोचै यही हुन्छ क्या। कुद्नुपर्छ गाइस, कुद्नुपर्छ, एक्सर्साइज हुनुपर्छ होइन लाइफमा। मैले त अब भोग्दैछु, हरेक कुराहरू गर्दैछु, भोग्दैछु, ठक्कर खाइँदैछ, तपाईँहरूको पनि त्यस्तै बेला छ होइन। तर एक्सर्साइजहरू भनेको चाहिँ गर्नुपर्ने छ क्या खास। म त धेरै भएको छैन होइन, मलाई पहिला पहिला चाहिँ रहर लाग्थ्यो, धेरै रहर लाग्थ्यो, तर म सुतेर बस्थेँ क्या राति सुत्ने बेला। अब यस्तो म बडी बनाउँछु, म खतरा बडी बनाइदिन्छु, अब म बिहान उठेर रनिङ जान्छु भनेर सोचेर सुत्थेँ। सुत्दाखेरि 12 बज्थ्यो, उठ्दाखेरि 9 बजिसकेको हुन्छ, 10 बजिसकेको हुन्छ, घाम लागिसकेको हुन्छ। ए घाम लागिसकेको छ, अब त गर्मी हुन्छ, अब त कुद्दिनँ, अब त भोलि कुद्छु, भोलिदेखि सुरु गर्छु भन्दा भन्दै गाइज मैले कति वर्ष त मैले यत्तिकै त्यागिदिएँ। धन्न यो दुबई आउनु परेको रहेछ र मलाई कुद्न सबै मलाई रुल्स रेगुलेसन मलाई त राम्रो भइरह, मलाई त थितिमा राखिरहेको छ, तलाएर राखेको छ मलाई त दुबईले, ठिक्क तलाएर राखेको छ। नत्र पहिला त यस्तो म थिइनँ नि त, पहिला त म बिग्रिया केटा थिएँ। बिग्रिया भनेर अब त्यस्तो जथाभावी बिग्रिया पनि त होइन होइन, आफ्नो जिन्दगीमा दैनिक जीवन भनौँ न, अब दैनिक जीवन चाँडो नउठ्ने यस्तो खालकोमा चाहिँ बिग्रिया थियो अलिकति भनौँ न। अरू त सबै ठिकै छ होइन, अरूमा त सबै राम्रै थियो म गाइस। सोझो भनौँ न, सोझो, अरूमा त भलाजमी के, अरूमा त भलाजमी। ल त गाइस यति भन्दै टक्क रुममा चाहिँ आइसकेँ म है। आजकल अलिकति ज्यान घट्या घट्या हो जस्तो मलाई यहाँ ऐनामा हेर्दाखेरि होइन, अलिकति यस्तो घट्या हो जस्तो फिल भइरहेछ जे होस् है। पहिलाभन्दा म लगभग 5 केजी घट्या भने चाहिँ अलिकति घट्या त भनौँ न अलिकति होइन, आमा सर्लक्कै निस्केको त यार बडी त। म त आफ्नै फ्यान भइदिएर यार, आफ्नै फ्यान भइदिएँ, खतरा बडी निस्किया देखिने क्या अब ऐनामा हेर्दाखेरि है। बास त्यो अहिले हालेको त्यो मैले देखाएको त यहाँबाट पो नाइस देखिँदो रहेछ गाइस ल हेर्नु त। आमा यही हो अघि मैले देखाएको चाहिँ है, टक्क टक्क हेर्नु त ल, बास टक्क यति लामो छ, अझै हाल्न बाँकी रहेछ यहाँ चाहिँ होइन। जे होस् नाइस छ गाइस, त्यहाँको भ्यू चाहिँ बबालै छ। अहिले टक्क म रुममा आइपुगेँ गाइस, टक्क अब रुममा गएर नुहाएर खानासाना खाएर होइन, एकछिन भिडियो सिडियो एडिट गरेर टक्क टक्क रुममा चाहिँ आइपुगिसकेँ गाइस म होइन। अब टक्क भिडियोलाई चाहिँ मैले यहीँ अन्त्य गरिदिएँ होइन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।